हामी भगवद् गीताको कर्म सन्यास योग नाम गरेको चौथो अध्यायमा प्रवेश गरेका छौं र चौथो अध्यायको आठौं श्लोकलाई हिजो हामीले पूर्ण गर्यौं। उत्तरोत्तर माने प्रथम अध्यायदेखि दोस्रो अध्याय, दोस्रो अध्यायबाट तेस्रो अध्याय, यसरी उत्तरोत्तर जुन अध्यायहरू आउँछन् ती उत्तरोत्तर अध्यायमा अर्जुनको भूमिका जसरी उत्तरोत्तर वृद्धि हुँदैछ त्यसरी नै भगवानको भन्ने कुराहरू पनि अलिक साधना पक्षमा अगाडि अगाडि बढ्दै जान्छ। तसर्थ यो जुन कर्म सन्यास योग नाम गरेको चौथो अध्यायमा प्राय प्राय तपाईहरूले सुनिरहनुभएका लोकभोग्य श्लोकहरू भगवद् गीता सम्बन्धी प्राय प्राय भाषा लोक भाषामा प्रचलित कुराहरू पनि यसमा धेरै कुराहरू आउँछन्। जुन हामीले हिजो दुईटा श्लोकको स्वाध्याय गर्यौं, पुनः एकपल्ट श्लोक म दोहोर्याउन चाहन्छु, हजुरहरू पनि सँगसँगै भन्नुहोस्। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। यो एउटा श्लोक, यो लोक प्रसिद्ध श्लोक हो, किनभने विगतका केही वर्ष अगाडि जुन महाभारतका धेरैवटा एपिसोड्सहरू बनिए, लकडाउनमा जनताको मागमा भारत सरकारले नै पुनः यसको एक बार रिपिट गर्यो र धेरैको मस्तिष्कमा महाभारत ताजा भयो होला। महाभारतमा यो दुईटा श्लोक हमेशा बोलिन्छ, त्यसकारणले सबैलाई याद छ श्लोकहरू। तर यो श्लोकको मर्म के हो भन्दा भगवान यो जगतमा आउन कसरी हुन्छ। हामी भन्छौँ नि भगवानले अवतार लिनुभयो, अवतारको अर्थ हो उत्रिनु। सिँढीलाई जस्तो घाटमा सिँढीहरू हुन्छन्, हरिद्वार जानुहोस्, बनारस जानुहोस्, सायद भगवान पशुपतिनाथको सान्निध्यमा आर्य घाट छ, घाटमा सिँढीहरू छन्। सिँढीहरूबाट उत्रिँदाखेरि त्यसकारणले सिँढीहरूको संस्कृतमा नाम हो अवतरणिका। अवतरणिका यानि उत्रिने ठाउँ। परब्रह्म परमात्मा यो जगतमा आउनुहुन्छ। आउने धेरैवटा कारणहरूमध्ये एउटा मुख्य कारण जुन यो श्लोकमा बताइयो। तर अर्को कारण जुन भक्ति जगतमा छ त्यो के हो भन्दा भक्त जब भित्रबाट चिच्याएर कराएर आफ्नो प्रभुको प्रेममा पागल भएर परमात्मालाई पाउनका लागि, भेट गर्नका लागि, परमात्मालाई स्पर्श गर्नका लागि चित्कार गर्दछ र भक्तले भन्दछ, प्रभु म त माथि आउन सक्दिन, म उकालो चढ्न सक्दिन, तर तपाई सर्वसमर्थ हुनुहुन्छ, त्यसकारणले हजुर त उत्रिन सक्नुहुन्छ, तपाई उत्रिन सक्नुहुन्छ। भक्तको चित्कारपूर्ण प्रार्थनाका स्वरहरूले परमात्मालाई आउनका लागि विवश गरिदिन्छ र परमात्मा उचित समयमा कस्तो खालको कुन रूपमा आउनु पर्दछ त्यो रूपमा अवतार लिनुहुन्छ। म खास गरेर हाम्रो नेपाली समाजका भक्तवृन्दहरूलाई म निवेदन गर्न चाहन्छु, गुगलको माध्यमबाट अथवा रत्न पुस्तक भण्डारमा गएर गीता प्रेस गोरखपुरबाट लेखिएका भक्तहरूका सुन्दर सुन्दर साना साना पुस्तिकाहरू हुन्छन्, हजुरहरूले पढ्ने गर्नुहोस्। प्राय हाम्रो नेपाली परम्परामा सायद मेरो जानकारीको अभाव पनि हुन सक्दछ, तर मैले भारतीय परम्परामा धेरै वर्षसम्म हरिद्वार, लक्ष्मण झुला, उत्तराखण्डमा र श्री जमुनाजीको पावन तट वृन्दावन मथुरामा धेरै वर्ष बस्ने मैले सौभाग्य प्राप्त गरेँ। वाराणसीमा पनि बस्ने सौभाग्य प्राप्त गरेँ मैले। अनि यो बसाइको दरम्यानमा बचपनदेखि एउटै मात्रै ललक थियो, गृहस्थी हुनु थिएन, साधु नै हुनु थियो। तसर्थ राम्रा राम्रा साधुहरूको खोजी गरेर साधुहरूको चरणमा बसेर केही कुरो सिक्ने बानी थियो। र त्यो दरम्यानमा म हरिद्वारमा, ऋषिकेशमा, लक्ष्मण झुला, रामझुलामा, उत्तराखण्डका केही भागमा र वृन्दावन धामका अनेक आश्रमहरूमा, त्यहाँ बनाएका रुमहरूमा म धेरै ठुल्ठुला सेठ साहुकारहरू अथवा सामान्य गाउँका नरनारीहरू आफ्नो वार्धक्य जीवनमा, आफ्नो रिटायर्ड लाइफमा, आफ्नो वानप्रस्थ जीवनमा पति पत्नी दुवैजना त्यहाँ आएर अनि योगे नान्ते तनुत्यजाम भक्ति योगमा समर्पित भएर आफ्नो मृत्यु सुधार्नमा लागेको मैले धेरै देखेको छु। आसक्तिलाई छोडेर घर परिवारसँग राम्ररी बिदाई मागेर आफ्नो खर्च मुठीमा लिएर अनि यी तीर्थहरूमा आएर तीर्थवास गरेर अनि अब नितान्त रूपमा 24 घण्टा सजग भएर आफ्नो मृत्युलाई सुधार्नका लागि यी अत्यन्त प्रशंसनीय दम्पतिहरू भजन भक्तिमा र स्वाध्यायमा लागेको मैले देखिरहेछु। मैले देखेर तिनीहरू प्राय प्राय खाली बस्दाखेरि भक्तका चरित्रका अङ्कहरू पढ्नुहुन्थ्यो। त्यसैबाट बानी बस्यो र धेरै वर्षसम्म गीता प्रेस गोरखपुरबाट उल्लेखित भक्त चरिताङ्कहरू म पढ्दछु। मेरो पनि आफ्नो लाइब्रेरीमा धेरै पुस्तकहरू छन्। हजुरहरूले पढ्ने बानी बसाल्नुहोस्। हिजो अस्ति लकडाउन हुँदा मैले चिने जानेका नौजवान भाइ बहिनीहरूलाई के गर्छौ भनेर सोद्धा केही छैन, बस कामधाम गर्यो, त्यसको पश्चातै समय बिताउनका लागि त बहुत धेरै छ, सोसियल मिडिया छ, फेरि हिजो आजका भिन्न भिन्न कुराहरू छन्, म धेरै भन्दिनँ, तपाईँहरूलाई लाग्छ गुरुजी मलाई भन्दै हुनुहुन्छ, हामीलाई भन्दै हुनुहुन्छ भन्ने लाग्दछ। तर धेरै कुरो समय बित्न कहाँ समय लाग्दछ, समय बिताउन समय लाग्दैन, किनभने समय यति द्रुततम गतिमा दौडिरहेको छ, अलिकति यताउता अल्मल्यो भने समय बितिहाल्दछ। सोद्धाखेरि बस यसरी नै मैले भने केही सत्शास्त्रहरू, कुनै राम्रा पुस्तकहरू पढ भन्दा आजको मान्छेहरूको घरमा खोज्दाखेरि पुस्तक पाइँदैन। दुई चारवटा पुस्तक बुढाबुढीहरूले, बुढापाकाहरूले यसो रातो रुमालमा बिटेर राखेका पुस्तकहरू सायद होलान्, तर आफ्नो कौतूहलले, आफ्ना जिज्ञासाले, आफू सनातन धर्मको अवलम्बन गर्ने हुनाले, अनुयायी भएको हुनाले मैले यो धर्म के हो, मैले यो परम्परा, दिव्य परम्परा के हो भनेर बुझ्नका लागि आजको प्राय गरेर नौजवान भाइ बहिनीहरू कोही पनि उत्सुक हुँदैन, पुस्तक भेटिँदैन घरमा। पढ्ने गर्नुहोस्, हेर्नुहोस्, आफ्नो बुद्धिलाई जस्तो खालको खोराक दिनुहुन्छ आउने समयमा हाम्रो बुद्धिको निर्माण त्यसरी नै हुन्छ। अनि बुद्धिको निर्माण जसरी हुन्छ त्यसरी नै हाम्रो थट्सको प्रोसेसहरू हुन्छ। अनि विचारहरू जसरी हाम्रा भित्रबाट विचारहरू उम्रिन थाल्दछन्, हाम्रो जीवन पनि अगाडि गएर त्यस्तै हुन्छ। अनि हामी जीवनमा जुन ढर्रा, हाम्रो जीवनमा जुन प्रकारको हाम्रो जीवनको 24 घण्टाको हाम्रो व्यवसाय हुन्छ, त्यही प्रकारले हाम्रो मृत्यु पनि हुन्छ। मृत्युको कालखण्डमा पनि हाम्रो त्यही गति हुन्छ। यदि हामीले राम्रा पुस्तकहरू पढेर, राम्रो सत्सङ्ग गरेर, राम्रा विचारहरूले संयुक्त भएर घर परिवारको वातावरणलाई केवल घर बनाएर होइन, दिव्य वातावरण बनाएर यदि हामी अगाडि बढ्यौँ भने आउने समयमा, निश्चित रूपमा आउने समयमा एउटा राम्रो वातावरण तयार हुन्छ।
राम्रो एउटा मृत्युको घडी आफूलाई एउटा सन्तोष हुन्छ, मनुष्य जीवन पाएपछि मैले आफ्नो मनुष्य जीवनको लगभग लगभग राम्रो उपयोग गरे, मैले राम्रो उपयोग गरे भन्ने अनुभव हुन्छ। तसर्थ खाली समयमा भक्तका चरिताङ्कहरू पढ्नुहोस्, बहुत आनन्द आउँछ। अनि भक्तहरूले परमात्माको प्रार्थना गर्दाखेरि भगवान श्री कृष्ण कसैका घरमा नाई बन्नेर आउनुभएको छ, हजाम बन्नेर आउनुभएको छ, कसैका घरमा भगवान सेवक बनिएर आउनुभएको छ। नरसिंह मेहता नाम गरेका लगभग 400, 500, 600 वर्ष अगाडिका भक्त हुन्, गुजरातको जुनागढका भक्त हुन्। भगवानले नरसिंह मेहतालाई आफ्नो जीवनकालमा 52 खेप दर्शन दिनुभयो। भगवानले स्वयं श्री कृष्णले पुकार गर्दाखेरि भगवान आएर नरसिंह मेहतालाई दर्शन दिनुहुन्थ्यो। एकपल्ट दुईपल्ट होइन। जब नरसिंह मेहताको यो करताल, जब नरसिंह मेहता करताल लिएर बजाउन थाल्दथे, दर्शन दो घनश्याम नाथ मोरे अखियां प्यासे रे, जब यो पद केदार रागको यो सुन्दर पद गाउन थाल्नुहुन्थ्यो, परमात्मा सच्चिदानन्द घन श्री कृष्ण आफ्नो महल छोडेर, आफ्नो प्रासाद छोडेर जहाँ जुन परिस्थितिमा नरसिंह मेहताले बोलाउनुहुन्छ त्यही परिस्थितिमा श्री कृष्णको आगमन हुन्थ्यो। अलग अलग रूपमा बाउको श्राद्ध गर्दाखेरि सामान लिन गएका नरसिंह मेहता सेठले सामान दियो, दिँदाखेरि सेठले भने पैसा भन्दा सेठजी पैसा त पछि ल्याएर दिन्छु, अहिले पैसा छैन। सेठ बडा सात्विक मान्छे थिए, उनले भने दुईटा भजन सुनाइदिनुहोस् न त। नरसिंह मेहता बसेर बडो भावपूर्वक भजन गाउन थाले। नरसिंह मेहता बसेर राम्ररी, उनको करताल प्रिय विषय थियो, यसरी करताल लिएर दुई हातमा अनि भजन गाउँथे। बडा प्रेमले भजन गाउँदा गाउँदै पुरा रात कसरी बित्यो थाहै भएन। प्रातःकाल पनि जब उनी ध्यानबाट, संकीर्तनको ध्यानबाट उनी बौरे, उनी जागे, समग्र त्यो बजार पनि नरसिंह मेहताको त्यो मधुर जादुभरी आवाजमा अलमस्त थियो। पशु प्राणीहरू पनि चारैतिर बसेका, कस्तो आवाज थियो होला, कति भक्तिपूर्ण स्वरले समाहित भएको भजन थियो होला। झल्यास बिउजे कहिले हो भन्दा तारिक बदलिसकेको छ, गते बदलिसकेको छ, दौडेर जाँदाखेरि त ढिलो भइसकेको रहेछ। समग्र गाउँका पढ्नु होला तपाईहरुले, म श्लोक फेरि कम हुन्छ, त्यसले गर्दा म लामो सत्संग यसमा गर्दिन। भगवान श्री कृष्णले स्वयं नरसिंह मेहताको सेवक भएर सम्पूर्ण श्राद्धको कार्य पूरा गर्नुभयो। मान्छेहरूलाई यति मिठो भोजन, यति धेरै दान पुण्य गर्नुभयो, साक्षात परमात्मा हुनुहुन्छ, लक्ष्मी उहाँका चरणमा निवास गर्दछिन्, कमी के कुरोको थियो? सबैले सोद्धा होइन तपाई साफा मजाले पगडी मजाले बान्नु भएको छ, तपाई को हो भन्दा म नरसिंह मेहताको सेवक हुँ र म उहाँको सेवा गर्नका लागि आएको हुँ। स्वयं भगवान कोही बेला सेवक भएर, कोही बेला नाई भएर, कोही बेला अर्कै के भएर भगवान यो जगतमा हुनुहुन्छ। किन? भक्तले आतुर भएर, हृदय अत्यन्त विकलित भएर, विरह वेदनाले आन्दोलित भएर जब भक्त अश्रु सहित सजल नेत्रले आफ्नो परमात्मालाई आवाहन गर्दछ, पुकार्दछ, यो जगतमा भगवान आउनुहुन्छ। त्यसकारणले परमात्माको धामबाट यो जगतमा परमात्मा आउँदा उत्रिनुहुन्छ र त्यसलाई अवतार भनिन्छ। तर भगवद् गीता विशेष सन्दर्भमा कुरो गर्दछ भगवद् गीताले। तसर्थ अवतारको महिमाको वर्णन गर्नुभयो। अभ्युत्थानम अधर्मस्य धर्म जब जब ह्रास हुन्छ, धर्म कम हुँदै जान्छ, धर्म न्यून हुँदै जान्छ, धर्मको ग्लानि हुँदै जान्छ र अधर्म बढ्दै जान्छ। अब धर्मको ग्लानि हुनुको अर्थ के हो भन्दा समष्टि रूपमा त हामीले धेरैपल्ट कथा सुनेका छौँ। जस्तो हिरण्याक्ष र हिरण्यकशिपुको समयमा हिरण्याक्षले पृथ्वीलाई रसातलमा लगेर राखिदियो, भगवान वराहले उद्धार गर्नुभयो। हिरण्यकशिपुले आफ्नो दाजुको बदला लिनका लागि उसले के अत्याचार गरेन। भक्तराज प्रहलाद जसले नृत्य भक्तिको यो जगतमा आविर्भाव गर्नुभयो, 5 वर्षको उमेरमा आफ्नो सुपुत्रलाई भक्तराज प्रहलादलाई हिरण्यकशिपुले के अत्याचार गरेन होला। अन्तिममा जलाउनका लागि चितामा पनि हालिदियो। त्यतिखेर भगवान यो जगतमा नृसिंह अवतार भएर आउनुभयो। यो कथा हामीले सुनेको छौँ, यो समष्टिगत कथा हो। रावण कुम्भकर्णको उद्धार गर्नका लागि स्वयं मर्यादा पुरुषोत्तम रघुकुल कमल दिवाकर प्रभु श्री रामको चतुर्व्यूहात्मक रूपमा अवतार भयो। यो समष्टिगत कुरा हामीले सुनेका छौँ। र भगवान श्री कृष्ण यो जगतमा प्रकट हुनुहुँदाखेरि कंस एक्लो मात्र होइन, धेरै धेरै दुर्योधन, दुशासन, शकुनी आदि अत्यन्त अत्याचारी राजाहरूको आविर्भाव, राजाहरूको यो जगतमा जन्म भइसकेको थियो। त्यसकारणले भगवान श्री कृष्ण यो जगतमा श्री कृष्ण रूप प्रकट भएर श्री कृष्णले धेरै कामहरू गर्नुभयो। अगाडिका श्लोकहरूमा जहाँ जहाँ मलाई अवकाश मिल्दछ, ठाउँ मिल्दछ, भगवान कृष्णका भिन्न भिन्न कारणहरू म अवश्य हजुरहरूलाई निवेदन गर्नेछु। तर एउटा समष्टि कारण छ जुन अहिलेको कारण मैले बताएँ। हेर्नुहोस्, तपाईले महाभारतका एपिसोडहरूमा भर्खरै सुन्नुभयो होला, गान्धारी श्री कृष्णलाई बहुत मान्दछिन्, तर गान्धारी भगवान शंकरकी सेविका हुन्, परम आराधिका हुन् भगवान शंकरकी। तर कृष्णको महिमाबाट पनि उनी वाकिफ छिन्। कृष्णको सन्दर्भमा उनी राम्ररी जान्दछिन्। त्यसकारणले आफ्ना पतिदेवलाई जसरी मन्दोदरीले रावणलाई सम्झाउँदथिन्, श्री राम केवल एउटा राजाको छोरा मात्र होइनन्, श्रीराम साक्षात सच्चिदानन्द ब्रह्म हुन्। भगवती सीता कुनै एउटी राजकुमारीलाई तपाईले हरण गरेर ल्याउनु भएको होइन, यी साक्षात पराम्बा भगवती हुन् नि। त्यसकारणले हे महाराज, हे पतिदेव, हे प्राणप्रिय, यो राक्षस कुलको सर्वनाश तपाई नगर्नुहोस् भनेर जसरी मन्दोदरीले सम्झाउँथिन् रावणलाई, त्यसरी नै गान्धारीले आफ्नो अन्धो धृतराष्ट्रपतिलाई पनि बार बार सम्झाउँदथिन्। तर आश्चर्यको कुरो हेर्नुहोस्, जब धेरै छोराहरू मरिसके, एउटी आमा रोम रोमबाट घायल भइन्, एउटी आमा रोम रोमबाट उनी टुटिन्, उनी एकदम विरह वेदनाले आकुल व्याकुल भइन्। त्यो सन्दर्भमा श्री कृष्ण गान्धारीलाई भेट्न जानुहुन्छ। अनि गान्धारीलाई भेट्न जाँदा गान्धारीलाई प्रणाम गर्नुभयो। प्रणाम गरेपछि गान्धारी यति धेरै रिसले आकुल व्याकुल भएकी थिइन्। हामीले विगतका श्लोकहरूमा के सुन्यौं भन्दा यो सारा अर्जुनले जुन सोधेको थियो कि मनुष्यलाई जबरजस्ती पापमा घच्याड्ने कुरो के हो त भन्दा भगवानले भन्नुभएको थियो काम एष क्रोध एष रजोगुण समुद्भव। यो काम नै क्रोध भएर परिवर्तित हुन्छ, क्रोध भएपछि क्रोधात भवति सम्मोह, सम्मोहात स्मृति विभ्रम, स्मृति भ्रंशात बुद्धिनाशो, बुद्धिनाशात प्रणश्यति। बुद्धिको नाश हुन्छ, पछि नाश हुन्छ। तिनै गान्धारीले आज कृष्ण पुगेका बेला क्रोधले आकुल व्याकुल भएको अवस्थामा श्राप दिन् कृष्णलाई। जसरी मेरो जानकारीमा मैले जान्दा जान्दै मेरा छोराहरूको सर्वनाश भयो र गान्धारीले जुन कुरो भन्छन् त्यो कुरो बुझ्ने जस्तो छ। गान्धारीले भनिन्, एक कृष्ण, यदि हे वासुदेव तिमीले चाहेको भएदेखि यो युद्ध नगराउन सक्दथ्यौ। भगवान श्री कृष्ण त्यो अवस्थामा श्राप लागिरहेको अवस्थामा पनि चिन्तित भएर होइन, मन्द मन्द मुस्कान गर्दै भन्नुहुन्छ, अफकोर्स सही कुरो म गर्न सक्दथे, तर म गर्न चाहन्नथे। गान्धारीले श्राप दिन्। श्रापपछि एपिसोडमा जुन शब्द देखाएको छ, भगवान कृष्ण त्यहाँबाट सट्टै अगाडि निस्किनु भयो र भन्नुहुन्छ, हे गान्धारी, म त हजुरको चरण स्पर्श गर्न आएको थिएँ, तर अब म चरण स्पर्श गर्दिन, किनभने मैले चरण स्पर्श गर्दाखेरि हे गान्धारी तपाई महान भक्त हुनुहुन्छ, तपाईले मलाई आशीर्वाद दिनै पर्दछ। अब तपाईले श्राप दिनुभयो, पुनः आशीर्वाद दिनका लागि म विवश बनाएर तपाईलाई धर्म संकटमा हाल्न चाहन्न, म जान्छु भनेर भगवान श्री कृष्ण सट्टै निस्किनुभयो। तब पछि गान्धारी आकुल व्याकुल भइन्। उनलाई त्यतिखेर होस आयो, मैले यो कत्रो ठुलो गलत काम गरे। क्रोधले यही काम गर्दछ। क्रोध कसै मान्छेले भन्छ नि, 5 मिनटको लागि क्रोध आउँछ उहाँलाई, खालि 10-15 मिनटको लागि क्रोध आउँछ। क्रोध आएका बेला उहाँले आँखा देख्नुहुन्न, तर 15 मिनटमा अरे भाइ 15 मिनटमा त सर्वनाश भइसकेको हुन्छ, नबोल्ने कुरो बोलिसकेको हुन्छ, नगर्ने काम गरिसकेको हुन्छ। त्यो 15 मिनटको क्रोधको अत्यन्त आकुल व्याकुल आक्रोश अवस्थालाई जसले कन्ट्रोल गर्न सक्दछ ऊ नै त योगी हो। त्यसकारणले भगवान श्री कृष्णले चाहनु भएको भएदेखि महाभारतको युद्ध नगराउन सक्नुहुन्थ्यो, तर गराउनु भयो। किन भन्दा भगवान जान्नुहुन्थ्यो यी राजा महाराजाका रूपमा अनेक अनेक राक्षसहरू भूमिको भार भएर आएका छन्, यिनीहरूको सर्वनाश मैले कुनै पनि हालतले गराउनु छ। र यी सबै कुराहरू एकातिर छन् भने धर्मको ग्लानि जुन कुरोमा यो एउटा समष्टिगत धर्मको ग्लानि हो, धर्म ह्रास भएको हो समष्टिगत रूपमा। तर व्यष्टिगत रूपमा समष्टि भनेको एउटा होलसेल सबै कुरो गर्दा समष्टि, तर एउटा व्यष्टिगत भनेको प्राइभेटली इन्डिभिजुअली आफूले विचार गर्दा धर्मको ह्रास के हो भन्दा हामी आफ्नो नितान्त हाम्रो आफ्नो जीवनलाई, आफ्नो जीवनमा दुईटा जीवन, एउटा मेरो नितान्त व्यक्तिगत जीवन, अर्को पारिवारिक जीवन, त्यो पनि व्यक्तिगतै जीवन हो पारिवारिक जीवन, किनभने एउटा परिवारको जिम्मेवारी तपाईको टाउकोमा छ, त रेस्पोन्सिबिलिटी तपाईको हातमा छ। र यो अवस्थामा नितान्त व्यक्तिगत जीवनमा सधैँ मैले अस्ति पनि एक दुई खेप भने हजुरहरूलाई, 10 मिनट 15 मिनट आफूले आफूलाई समय दिने गर्नुहोस्, चकमन्न भएर बस्नुहोस्, आफैले आफूलाई प्रश्न गर्न थाल्नुहोस्, आफैले आफूलाई सोध्न थाल्नुहोस् के परमात्माले सबैभन्दा देवताभन्दा पनि श्रेष्ठतम यो जुन मनुष्यको जीवन, मनुष्यको चोला मलाई दिनुभयो, म साँच्चै मनुष्य जस्तै भएर बिताउँदैछु अथवा पशुले पनि घिन गरून् त्यस्तो खालको रद्दी जीवन मैले बिताइरहेको छु, म कस्तो छु? आफूले आफूलाई नितान्त रूपमा विचार गर्नुपर्दछ। मैले चाहे भने म मेरो जीवनलाई आनन्दित बनाउन सक्दछु र मसँग सम्पर्कित भएका अनेकको जीवनमा पनि आनन्द मौलाओस् त्यस्तो काम म गर्न सक्दछु। मेरोमा परमात्माले त्यो टेक्निक, त्यो योग्यता दिनुभएको छ।
आफूले आफूलाई नितान्त विचार गर्नुहोस्, के मैले त्यो काम गरेँ या मैले गर्न सुरु गरेँ या एउटा सामान्य जीवन किरा फट्याङ्ग्रा जस्तो मात्र पशु जस्तो जीवन मात्र मैले बिताइरहेको छु। नितान्त रूपमा आफूले आफूलाई सोध्ने प्रयत्न गर्नुहोस्। सोध्ने प्रयत्न गर्दाखेरि तपाईको भित्रबाट, किनभने भित्र नै एउटा कृष्ण पनि बसेको छ, भित्र नै एउटा कंस पनि बसेको छ, भित्र एउटा रावण पनि बसेको छ, भित्र एउटा राम पनि बसेको छ, भित्र एउटा ज्ञान पनि बसेको छ, भित्र एउटा अज्ञान पनि बसेको छ, भित्र कलियुग पनि छ, कलियुगको समाधान पनि भित्रै छ। यदि नितान्त रूपमा एकाकी भएर विचारका मन्थनमा अगाडि बढ्नु भयो भने भित्रबाट निश्चित रूपमा आज नभए भोलि, भोलि नभए पर्सि भित्रबाट आवाज आउँदछ, म कस्तो छु। यदि म राम्रो काम गर्दैछु, आफूले आफूलाई धन्यवाद दिनुहोस्, आफूले आफूलाई प्रशंसा गर्नुहोस्, ओके ठिक छ, अझै अगाडि बढ्नु छ। हो त्यो एकान्त बसेको बेला जब आफूले आफूलाई विचार गर्दाखेरि मैले आफूलाई धर्ममा कसरी कति लगाइरहेछु, मैले आफूलाई गुरुदेवले दिनुभएको दिव्य मन्त्रको अभ्यास कति गरिरहेछु, आफूले आफूलाई विचार गर्नु। 24 घण्टा हर प्रकारको कुरोमा हामी 24 घण्टामा एउटा ठुलो युग पुरा गरेर आएका हुन्छौँ। किन 24 घण्टा भनेको एउटा जीवनको पुरा आयुष्य हो 24 घण्टा। यो 24 घण्टामा बिहानदेखि लिएर भोलि बिहानसम्म मैले के खाएँ, मैले के गरेँ, मैले के चिन्तन गरेँ, यो पुरा सर्कललाई आफूले चिन्तन गर्दा त्यसको नवनीत त्यो विचारको सारांशमा यदि हामीलाई लाग्यो कि हाम्रो सम्पूर्ण समय धर्ममा गएन, हाम्रो सम्पूर्ण समय राम्रो विचार गर्नमा गएन, हाम्रो सम्पूर्ण समय आफूले खुसी हुने र अरूलाई पनि खुसी बनाउने खालका कुनै यस्ता खालका दिव्य कार्यमा संलग्न भएन भन्ने यदि मनमा विचार आयो भने हामी भित्र धर्मको ह्रास हुँदैछ, धर्मको ग्लानि हुँदैछ। अब धर्मको ग्लानि भएपछि अधर्म त आफै बढिहाल्छ नि। अब जरुरत छ हाम्रो भित्र पनि एउटा कृष्णको अवतार प्रकट गरौँ। गुजरातमा एउटा बहुत ठुला विचारक भए गुणवन्त शाह, उनले कृष्णको यसलाई एउटा नयाँ किताबको रूप दिएको छ, सम्भवामी क्षणे क्षणे। यहाँ त छ सम्भवामी युगे युगे, तर सम्भवामी क्षणे क्षणे। यदि चाहनुभयो भने कृष्ण क्षण क्षणमा कृष्ण अवतरित हुन सक्नुहुन्छ हाम्रो विचारमा, हाम्रो आन्तरिक जगतमा, हाम्रो हृदय जगतमा, हाम्रो प्राणमा, हाम्रा आँखामा कृष्णको प्राकट्य हुन सक्दछ। जरुरत छ हाम्रो पतन हुँदै गरेको धर्मलाई रोकौं र बढ्दै गरेको अधर्मलाई पनि रोकौं र अधर्मलाई न्यून बनाउन थालौं र धर्मलाई अगाडि बढाउन थालौं। त्यसकारणले भगवानले आठौं श्लोकमा पनि यो कुरो गर्नुभयो। आठौं श्लोकमा त हजुरले हिजो किन म आएको भन्दा साधु संस्कृतिलाई परित्राण गर्नका लागि, दुष्कृतिलाई विनाश गर्नका लागि, धर्मको संस्थापना गर्नका लागि म युग युगमा प्रकट हुन्छु भनेर जुन भगवानले भन्नुभएको हो। र त्यो अनुसार भगवानले अब अर्जुनलाई, किनभने अर्जुनलाई भगवानले भन्दै हुनुहुन्छ, अर्जुन कर्म महान छ, कर्म, यो कर्म किनभने तिम्रो लागि कर्म नितान्त सजिलो उपाय हो। तिमी एक जग्गा पलेठी मारेर बस्दाखेरि सम्भव छ तिमी नजातु तिष्ठ कर्म, एक क्षण पनि सम्भव छ कि एकाग्र भएर बस्न गाह्रो होला। त्यसकारणले कर्मयोगको अत्यधिकता, कर्मयोगको महत्व बताउँदै हुनुहुन्छ। आउनुहोस् श्लोक नम्बर 9 मा जाउँ, पाठ गरौँ पहिले श्लोकलाई। जन्म कर्म च मे दिव्य मेवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। जन्म कर्म च मे दिव्यम, एवं यः वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म न एति माम एति स अर्जुन। बहुत सुन्दर शब्द छ। अर्जुन, हे अर्जुन, हेर, जन्म कर्म च मे दिव्यम। मे भनेको मेरो, जन्म मेरो जन्मिनु, अनि कर्म च अनि कर्म पनि दिव्यम दिव्य छ। यो कुरालाई बुझ्ने प्रयत्न गरौँ। भगवान के भन्दै हुनुहुन्छ? भगवान भन्नुहुन्छ, अर्जुन, मेरो जन्म पनि र कर्म पनि दिव्य छ। अनि एवं यस प्रकारले यह भनेको जो मनुष्य, यह प्रोनाउन हो, सर्वनाम हो, यह जो मनुष्य तत्त्वतः वेत्ति, यो कुरोलाई तत्त्वपूर्वक जसले जान्दछ त्यो व्यक्ति, हेर्नुहोस्, सह सोर्जुन छ नि, सह त्यो मनुष्य देहम त्यक्त्वा, त्यक्त्वा देहम, देहम त्यक्त्वा यो शरीरलाई छोडेर पुनर्जन्म न एति, उसले पुनर्जन्म प्राप्त गर्दैन, तर के प्राप्त गर्दछ भन्दा माम एति, मलाई नै उसले प्राप्त गर्दछ। कर्मयोगको महत्व बताएर भगवानले जुन कुरो भन्दै हुनुहुन्छ, अर्जुन, यो जगतमा म अवतार लिएर आएको छु। अवतार लिएर आएपछि यो जगतमा जति वर्षसम्म म बस्दछु त्यति वर्षसम्म मैले प्रमादलाई त्यागेर, आलस्यलाई त्यागेर म निरन्तर, जुन तेस्रो अध्यायमा भगवानले भन्नुभयो लोक संग्रहमेवापि, लोक कल्याणको लागि म काम गर्दछु। पुनः विगतका श्लोकहरूलाई याद गर्नुहोस्। भगवान भन्नुहुन्छ मैले केही पनि गर्न जरुरत छैन। किन गर्न जरुरत छैन भन्दा सबभन्दा पहिले त मेरो केही पनि इच्छा छैन। हामीले बार बार केही गरिरहनु पर्छ किनभने हाम्रा इच्छा बहुत छ। एउटा इच्छा अहिले मरिसकेको हुँदैन, अरू चारवटा इच्छा प्रकट हुन्छ। कृष्ण कथामा, भागवत कथामा तपाईहरुले सुन्नु भएको छ बार बार, मैले पनि बार बार यो कुरो हजुरहरूलाई निवेदन गरेको छु। कालिय नागको शिरमा उभिएर श्री कृष्णले यस्तो नाच नाच्नुभयो कि सारा संसार देवता सहित, देव समाज सहित सारा संसार आनन्दमग्न भयो। त कालिय नाग मर्न आँट्यो, किनभने कालिय नागका धेरैवटा टाउकाहरू छन्, फणहरू छन्। एउटा फणलाई भगवानले कुल्चिएर अर्को फणमा हाम फाल्नुहुन्छ, अर्को फणमा कुल्चिएर अर्को फणमा हाम फाल्नुहुन्छ। त्यो एउटा फणलाई कुल्चेर अर्को फणमा हाम फाल्दाखेरि पुरा सम्पूर्ण पृथ्वीको भार लिएर हाम फाल्नुहुन्छ। त्यसकारणले कालिय नाग बिस्तारो बिस्तारो अत्यन्त बलवान भए तापनि थकित भयो। कालिय नागको भित्र अनन्त विषको जुन कोष थियो त्यो सबै विष वमन भयो, विषको उल्टी भयो, विष सकियो, जहर सकियो। अनि जहर सकिएपछि अब रगत बग्न थाल्यो, रक्त प्रवाहित हुन थाल्यो। र कालिय नागका पत्नीहरू यानि नागिनहरूले विचार गरे अब हाम्रो पति मर्दछ। अनि नागिनहरूले प्रार्थना गरे कृष्णलाई, प्रभु हामीलाई विधवा नबनाउनुहोस्। कृष्णले भन्नुभयो यसले बहुत ठुलो गल्ती गरेको छ, यसलाई त माफी माग्नु भन। कालिय नागले माफी मागेन, तर तर्क दियो कालिय नागले। यी कृष्ण कथामा मैले सुनाएको छु, तर्क दियो कालिय नागले। यस कथालाई डोंगरे महाराज आदि महान महान आधुनिक जो भागवतका विशिष्ट सुखदेव जस्ता कथाकार भए, यो कथाको महत्व बताउँदा उहाँले भन्नुहुन्छ धेरैवटा राक्षसहरूलाई त श्री कृष्णले मारिदिनु भयो, उद्धारै गरिदिनु भयो, नरहेका बाँस त नबजेकी बंसरी। तर कालिय नागले अत्याचार गरे तापनि अत्यन्त परम शुद्ध श्री जमुनाजीको परम दिव्य धारालाई अशुद्ध बनाए तापनि, विषयुक्त बनाए तापनि भगवान श्री कृष्णले दण्ड दिनुभयो तर मार्नु भएन। किन भन्दा महात्माहरूले यसको उपलक्षणमा भन्दछन्, कालिय नाग भनेको मन हो, मन कालिय नाग हो। त्यसकारणले श्री कृष्णले मन रूपी कालिय नागलाई, किनभने मन मर्दैन, मनलाई कन्ट्रोल गर्नुपर्दछ, मनलाई वशमा गर्नुपर्दछ। भगवान श्री कृष्ण अर्जुनलाई यही कुरो सम्झाउनुहुन्छ, अर्जुन जब म यो जगतमा आउँदछु, किनभने वेदमा भगवानको लागि एउटा शब्द छ अमन, मन नै छैन भगवान। त्यसकारणले रास खेल्ने बेलामा सुखदेव महर्षि भन्नुहुन्छ मनश्चक्रे, मनको निर्माण गर्नुभयो, मनलाई बनाउनु भयो। हाम्रो जस्तो होइन कि यो मन लाग्यो त्यो मन लाग्यो, हाम्रो मन कति विचित्र छ। हामीलाई कसैले माया गर्यो हामी खुसी हुन्छौँ, हामीलाई कसैले अलिकति अपमान गर्यो भित्रबाट दुखी भएर आउँदछौँ हामी। हामीलाई कसैले मिठो कुरो दियो खुसी हुन्छौँ, हामीलाई कसैले राम्रो गरेन ऊबाट दुखी हुन्छौँ। किनभने मन सहित हामीलाई मनले गुलाम बनाएको छ, हामी मनका गुलाम भएका छौँ। तर भगवान श्री कृष्णका लागि वेद भन्दछ अमन अवाङ मनस गोचरम, मनको दौड पनि जसलाई भेट्न सक्दैन त्यो कृष्ण हो, त्यो परमात्मा हो, त्यो पूर्ण ब्रह्म परब्रह्म हो, त्यो अवाङ मनसः गोचरम। त्यसकारणले रासमा भगवानले आफ्नो मन, किनभने लीला देखाउनका लागि त अब यो देखाउनु पर्यो त्यो देखाउनु पर्यो, त्यसकारणले मन त चाहिन्छ, भगवान त अमन हुनुहुन्छ। त्यसकारणले मनको नवनिर्माण गर्नुभयो, मनश्चक्रे योग माया मुपाश्रित। त्यसकारणले भगवानले अर्जुनलाई भन्नुभयो, अर्जुन मैले अवतार धारण गरेर मानव शरीर धारण गरेर जब म यो मनुष्य लोकमा आउँदछु, तिमीले हेर्दछौ म निरन्तर आफ्नो कर्म गर्दछु, तर मैले कर्म गर्नको कुनै कारण छैन, कारण मेरो कुनै इच्छा छैन, अपेक्षा छैन। अपेक्षा नभएपछि उपेक्षा पनि हुँदैन। मेरो केही पनि अपेक्षा छैन, मलाई केही पाउनका लागि कोही जरुरत छैन, किनभने कुनै संसारमा यस्तो वस्तु छैन जसलाई पाउनका लागि मैले अपेक्षा राख्नु पर्दछ। अष्ट सिद्धि नवनीतिहरू चरणमा लोटपोट गर्दछन्। हनुमान चालिसामा हामी सुन्छौँ, अष्ट सिद्धि नवनिधि के दाता असबर दीन जानकी माता। भने मैले केही पाउनु छैन, मलाई पाउने इच्छा अपेक्षा छैन, मलाई पाउने आकांक्षा छैन, तर पनि तिमी त कर्म गर्दछौ, किन तिमीलाई धेरै पाउनु पर्नेछ, तिमी धेरै कुरालाई पाउनका लागि तिमी दौडिन्छौ, तिम्रो भित्र आशा अपेक्षाहरू छ, तसर्थ तिमी दौडिन्छौ। तर मलाई त्यो, तर पनि म निरन्तर कर्म गर्दछु, नथाकिकन विश्राम नगरिकन म 24 घण्टा कर्ममा नियोजित हुन्छु। त्यसको मूल कारण हो लोक कल्याणको लागि। त्यसकारणले भगवानले यहाँ भन्नुहुन्छ, जन्म, म यो संसारमा जुन जन्म लिएर आउँदछु, मेरो जन्म पनि दिव्य हुन्छ। दिव्य शब्द बडो सुन्दर शब्द छ। हाम्रो जुन जन्म हो त्यो कर्मद्वारा प्रदत्त जन्म हो। कर्मद्वारा कर्मको लेखाजोखा भएर अनि हामीले जन्म पाएको छौँ। तपाईँ विचार गर्नुहोस्, जन्म पाएपछि जब मान्छे आफ्नो खुट्टामा टेक्न थाल्दछ, आफ्नो अगाडि बढ्न थाल्दछ, एउटा मान्छे निरन्तर बहुत आनन्दित हुन्छ, खुसी हुन्छ, एउटा मान्छे बहुत दुखी हुन्छ। कारण के छ भन्दा उसले सुख पाएर सुखी भएको होइन, दुःख पाएर दुखी भएको होइन। उसको सोचले गर्दा, उसका इच्छाहरूले गर्दा, उसका आकांक्षाहरूले गर्दा, उसका अनेक प्रकारका जुन जरुरत छैन ती जरुरत नभएको कुरोको अपेक्षा गर्दाखेरि ऊ आफ्नो कर्मले आफू दुखी भइरहेको छ। तर कुनै पनि साधन छैन सुखको लागि, तर पनि मन निर्मल छ, मन पवित्र छ। जीवनका हर कार्यहरू अत्यन्त स्पष्ट छन्, पवित्र छन्। म पोखरी झैं उही ठाउँ जम्दिन। जीवन बडा सरल छ, स्पष्ट छ, राम्रो जीवन छ, आनन्दपूर्ण जीवन छ। त्यसले गर्दा ऊ खुसी हुन्छ। त्यसकारणले हाम्रो जुन जीवन छ कर्मबाट आधारित जीवन छ, तर भगवानको जुन जन्म छ कर्मबाट आधारित छैन। किनभने रामचरितमानसमा भगवान श्री रामको प्राकट्यमा भन्नुहुन्छ, निज इच्छा निर्मित तनु माया गुण गोपार। परमात्माको अवतार हुँदा कर्मको इच्छाले प्रारब्धले जन्म लिनुहुन्न, निज इच्छा, आफ्नो स्वकीय इच्छाले, आफ्नो इच्छाले संसारमा आउनुहुन्छ। तसर्थ उहाँको जन्म पनि दिव्य छ र कर्म पनि दिव्य छ। मान्छेले गरेको कर्ममा उसको इच्छा, अपेक्षा, आकांक्षा र कर्म गर्ने हेतुप्रति निर्भर हुन्छ। तर भगवानले कुनै पनि कर्म गर्दाखेरि अनासक्त भएर, निष्काम भएर, आकांक्षा इत्यादिबाट रहित भएर त्यो कर्म गर्नुहुन्छ भगवानले। त्यसकारणले भगवानका प्रत्येक कर्महरू दिव्य छन्। के भन्नुहुन्छ हेर्नुहोस्, अर्जुन, मेरो जन्म र कर्म दुवै दिव्य छन्। यो कुरो जसले, जुन मनुष्यले यो कुरोलाई राम्ररी तत्त्वपूर्वक जान्दछ, मतलब कृष्ण को हुनुहुन्छ र कृष्णको जन्म र कर्म कस्तो छ, यसलाई तत्त्वतः राम्ररी जसले जान्दछ र राम्ररी जसले मान्दछ, त्यो व्यक्तिले शरीर त्याग गरेपछि पुनर्जन्म भनेको बार बार जन्मिनु, बार बार आमाको गर्भमा पर्नु, बार बार फेरि जन्म लिनु, बार बार मर्नु, यो घटना चक्रबाट ऊ परम मुक्त हुन्छ। कसरी मुक्त हुन्छ ऊ भन्दाखेरि संसार चक्रबाट मुक्त हुने बित्तिकै त्यो पवित्र आत्मालाई स्वयं परमात्मा लिन आउनुहुन्छ। स्वयं परमात्माले नै उसलाई अधिग्रहण गर्नुहुन्छ। हामी प्राय बेलुकाको सेवा पूजामा एउटा चिज गाउँदछौँ, तपाईहरू पनि गाउनुहुन्छ होला। बेलुकाको सेवा पूजामा बहुत सुन्दर छ, खालि एक लाइन म हजुरहरूलाई सुनाइदिन्छु। सखी आज साहेब घर आबिया, सखी आज प्रीतम घर आबिया, मेरा मेरे हृदय में भयो रे आनंद, मेरे हृदय में भयो रे उछरंग, सखी आज प्रीतम घर आएंगे। ऊंचा चढ़ के जोवंती सखे, ऊंचा चढ़ के जोवंती मेरे साहेब के रथ है, केतिक दूर सखे आज साहेब घर आएंगे। उसको जन्म मरणको चक्रबाट ऊ किन मुक्त हुन्छ? स्वर्गादि लोकमा मात्रै पुगेर त जन्म मरणको चक्रबाट ऊ मुक्त हुँदैन। हेर्नु, श्लोकको अन्तिम शब्द छ नैति मामे तिसर्जुन। कारण जन्म मरणको चक्रबाट मुक्त भएपछि माम एति, उसले मलाई पाउँदछ, यानि ऊ कृष्णलाई पाउँदछ। स्वयं श्री कृष्ण नै उसलाई लिन आउनुहुन्छ। त्यसकारणले ऊ कृष्णलाई उसले पाउँदछ। अब कृष्णलाई पाएपछि त पुनर्जन्म आफसे आप समाप्त भइगयो नि। कसले? जसले परब्रह्म परमात्मा मेरा आत्माका आधार प्राणवल्लभ श्री कृष्णको जन्म पनि दिव्य छ, कर्म पनि दिव्य छ, यो कुरोलाई भावपूर्वक जसले जान्दछ। आउनुहोस् अगाडिको श्लोकमा बढौँ। बहुत सुन्दर शब्दहरू छन्।
अब जन्म र कर्म भगवानको दिव्य छ भनेर जान्ने तरिका के हो? त्यसका लागि यो जुन श्लोक छ, भगवानको आश्रित हुँदाखेरि कस्तो फल प्राप्ति हुन्छ, परमात्मा कसरी प्राप्त हुनुहुन्छ, श्लोक नम्बर 10। वीतराग भय क्रोधा मन्मया मामुपाश्रिता वहवो ज्ञान तपसा पूता मद्भावमागता। वीतराग भय क्रोधा एउटै शब्द हो। मत मया अथवा मनमया माम उपाश्रिताः बहवः ज्ञान तपसा पूता मद्भावम आगताः। हेर्नुहोस्, त्यो भक्त पहिलेको, त्यसकारणले म बार बार हजुरहरूलाई भन्छु नि, पढिसकिएका श्लोकहरूलाई बार बार दोहोऱ्याउनुहोस्, किनभने अगाडिको श्लोकलाई पछाडिको श्लोकले हेरिराखेको हुन्छ, कारणले पछाडिको श्लोक नितान्त रूपमा मस्तिष्कमा उपस्थित हुनुपर्छ। को भन्दा जुन मनुष्यले भगवानको जन्म र कर्मलाई दिव्य मान्दछ त्यो कस्तो भन्दा त्यसका लागि विशेषण छ वीतराग भय क्रोधा। राग र भय अनि क्रोधबाट जो मुक्त भएको छ। ध्यान दिएर यस कुरालाई ध्यान दिएर हेर्नु होला। राग, भय र क्रोधबाट जो मुक्त भएको छ। अब राग र अनुराग, राग के हो भन्दा कृष्णलाई बिर्सिएर संसारसँग सम्बन्ध गाँस्नु यो राग हो। अघि ध्यान दिएर सुन्नुहोस् राम्ररी एक एकवटा शब्द। तपाईँ आफ्नो छोरासँग प्रेम गर्नुहुन्छ, छोरीसँग प्रेम गर्नुहुन्छ, भाइसँग प्रेम गर्नुहुन्छ, दाजुसँग प्रेम गर्नुहुन्छ, दिदीबहिनीसँग प्रेम गर्नुहुन्छ, पत्नीसँग, पतिसँग, आमा बाउसँग प्रेम गर्नुहुन्छ, ठिक छ, कोही तकलिफ छैन। तर भक्तिका परम आचार्यहरूले एउटा बहुत सूक्ष्म कुरो भनेका छन्, ध्यान दिएर सुन्नुहोला। कृष्णको प्रेमद्वारा रहित भएर आफ्ना सम्बन्धीहरूसँग जसले प्रेम गाँस्दछ त्यो प्रेम पछि गएर पापको रूपमा परिणत हुन्छ। किन भन्दा त्यो प्रेम आसक्तिको मूल कारण हुन्छ, त्यो प्रेममा मोह हुन्छ, त्यो प्रेममा स्पृहा हुन्छ, ममता हुन्छ र त्यो प्रेम नरक जाने साधन हुन्छ। बहुत ध्यानले तपाईहरुलाई बुझ्न गाह्रो पर्दछ, किनभने कतिजना नौजवान भाइ बहिनीहरू प्राय प्राय मलाई लाग्दछ यो खालको ज्ञान सत्संगमा पहिलो खेप प्रवेश गर्नुभएको होला। म बहुत विनम्रतापूर्वक हजुरहरूलाई यी कुराहरू निवेदन गर्दैछु, किनभने बुझ्दाखेरि राम्ररी बुझ्नु भएन र गलत बुझ्नु भयो भने, गलत अर्थ लाग्यो भने तपाईहरुले इन्टरप्रिटेसन गर्दाखेरि मलाई पनि गलत भन्नुहुन्छ, गीतालाई पनि गलत भन्नुहुन्छ र कृष्णलाई पनि गलत भन्न सक्नुहुन्छ। किनभने यो संसारको बजारमा देवता धेरै छन्, गुरु धेरै छन्, ज्ञान धेरै छ, तपाई भँगालिन सक्नुहुन्छ, भ्रमित हुन सक्नुहुन्छ। त्यसकारणले एक एक शब्दहरूलाई एकदम राम्ररी सुन्ने कोसिस गर्नुहोस्। फेरि एकपल्ट भक्तिका परम आचार्य विवेकी महापुरुषहरूले भन्नुभएको छ, संसारसँग प्रेम गर्नु नराम्रो होइन, तर कृष्णलाई बिर्सिएर कृष्णको समय पनि संसारप्रति नै खर्च गरेर परमात्मालाई समय नदिनु, परमात्माको स्मरण नगर्नु, परमात्मासँग प्रेम नगरिकन संसारसँग गरेको प्रेम, त्यो प्रेम पापको रूपमा परिवर्तन हुन्छ। किन भन्दा त्यो प्रेम प्रेम नभएर आसक्ति, मोह, ममता, इच्छा, आकांक्षा, स्पृहामा परिवर्तन हुन्छ, जो पछि गएर जीवनलाई पतित बनाइदिन्छ, नरकगामी जीवन बनाइदिन्छ। तर कृष्णसँग प्रेम गरेर अनि कृष्ण प्रेमको साथसाथमा संसारसँग प्रेम गर्नुभयो भने तपाईले किनभने कृष्णसँगको प्रेमले तपाईलाई हमेसा उज्यालो बनाइराख्छ, तपाईको विवेक निरन्तर जागृत भइरहन्छ। त्यसकारणले संसारसँग कोसँग कति प्रेम गर्ने हो। कोही कोही बेला हाम्रो प्रेम फोगटिया प्रेम हुन्छ, जोसँग प्रेम गर्ने जरुरतै छैन, जसलाई याद गर्ने जरुरतै छैन, त्यसलाई पनि हामी बार बार आफ्नो स्मरणमा ल्याएर हामी आफ्नो स्मरणलाई दूषित बनाइरहेका हुन्छौँ। हाम्रो स्मरणलाई जस्तो श्रीमद् भागवतमा एउटा बडा मिठो कुरो छ, गोपीहरूले कृष्णलाई पतिको रूपमा पूज्दछन्, तर गोपीहरूका पति त घरमा छँदैछन्। भनेपछि घरमा पति भएपछि फेरि कृष्णलाई, किनभने देवीको पूजा गर्दाखेरि कात्यायनी देवीसँग व्रत गरेर वरदान माग्दा कृष्ण हाम्रा पति हुन् भनेर वरदान मागेको छ। घरमा पति हुँदा हुँदै अर्कोलाई पति बनाउन खोज्नु यो त अधर्म भयो। तर गोपीहरूलाई कसैले अधार्मिक भन्दैन। गोपीहरूलाई त बडा बडा ऋषिहरूले, सुखदेव जस्ता ऋषिहरूले गोपीहरूको चरणको सम्झना गर्दछन्। यादो हने बहनने मथनो पलेप। फेरि गोपीहरूले कृष्णसँग जुन प्रेम गरे त्यो प्रेम के हो भन्दा नेपाली भाषामा त्यो प्रेमको नाम हो जार प्रेम, जारको जस्तो प्रेम। प्राणनाथजीले यस शब्दलाई भन्नुभयो विरहका प्रकरणमा जारवन्तियो बिना जार, विरहको प्रकरणमा। तर गोपीहरूले कृष्णसँग कृष्णलाई पति मानेर जुन प्रेम गरेको छ, त्यसकारणले गोपीहरूको प्रेम नन्द बाबा र यशोदाको प्रेम भन्दा पनि उत्कृष्ट प्रेम छ। किनभने कृष्णको सर्वोत्कृष्ट प्रेम नै पतिको रूपमा प्रेम गर्नु हो, तर शरीरको पति होइन। शरीरका सुखको लागि, शरीरका इच्छाहरूको तृप्तिका लागि यो पति होइन, यो त आत्माको तृप्तिको लागि। त्यसकारण त कृष्णलाई प्राणनाथ भनिन्छ। प्राण भनेको आत्माको मागलाई, आत्माको तृष्णालाई तृप्त जसले गर्दछ त्यसलाई प्राणनाथ भनिन्छ। प्राणनाथ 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 यो जगमा आएछन् प्राण। कृष्ण प्राणनाथ हुनुहुन्छ, प्राणभन्दा प्रिय हुनुहुन्छ कृष्ण। त्यसकारणले गोपीहरूको जीवन बडा बडा सुखदेव जस्ता ऋषिहरूले पनि प्रणाम गर्ने योग्य जीवन किन भयो भन्दा संसारका प्रत्येक विषय वस्तुहरूसँग उनीहरूलाई प्रेम छ, तर ती सबैभन्दा सर्वोत्कृष्ट प्रेम कृष्णसँग छ उनीहरू, भले जार जस्तो प्रेम होस्। त्यसकारणले राग कृष्णलाई छोडेर संसारसँग गरेको प्रेमलाई राग भनिन्छ। यो राग यो फसाउने राग हो, यो नरक पुर्याउने राग हो। जसको राग छैन, अनुराग प्रेम मात्र छ, भय छैन। किनभने भय त ऊ भयसँग किन डराउँदछ? ऊ त भयबाट परम मुक्त भएको हुन्छ। अनि क्रोध उसमा रहँदै जसमा प्रेम छ त्यसमा क्रोध रहँदैन। जसमा क्रोध छ, प्रेमलाई नष्ट भ्रष्ट बनाउने यदि कुनै वस्तु छ भने त्यो हो क्रोध। घरमा हेर्नुहोस्, पाँचजनाको जहान छ र एउटा मान्छे अत्यन्त क्रोधी, त्यो मान्छे पतिदेव हुन्, बाउ हुन्, छोरो हुन्, कोही पनि अतिशय क्रोधी छ भने भले त्यो मान्छेको आदर जरुर होला, तर भित्र मान्छेकोमा प्रेम हुँदैन। त्यो मान्छेसँग कसैले सम्बन्ध जोड्न चाहँदैन। क्रोध यति खतरनाक कुरो, क्रोधो हन्यात गुरुनपि। श्री कृष्ण भन्नुहुन्छ त्यो अघिको श्लोकमा, जसले मेरो जन्म र कर्मलाई दिव्य मान्दछ यस्तो मान्छे, यानि यो भक्त कस्तो हुन्छ? वीतराग भय क्रोध। भय क्रोधबाट परम, यो क्रोधबाट, रागबाट, भयबाट, क्रोधबाट परम मुक्त भएको। अर्को के भन्दा मनमया। मनमयाको अर्थ हो गोपी। मैले अघि उदाहरण दिएँ नि, ममा तल्लीन भएका।
कसरी तल्लीन छन् भन्दा जसरी एउटा आमाले नवजात अहिले भर्खर जन्मेको शिशुप्रति आमाले सबै काम गरे तापनि उनको स्मृतिमा आफ्नो नानी, आफ्नो बच्चा छ। त्यसरी नै संसारका सबै काममा संलग्न भए तापनि जीवन कृष्णमय छ, मनमया ममा तल्लीन छ। अर्को कुरो माम उपाश्रितः श्रिताः, मेरो आश्रयमा छन्, अरू कसैको आश्रय लिँदैन। दृढ इन चरणन केरो भरोसो, सूरदास। अब जब कृष्णलाई मैले पति प्राण जे पनि मैले मानेपछि अब अरू कुनै देवताको, अरू कुनै भूत प्रेत पिशाचको कसैको आश्रय लिने जरुरत छैन। कृष्णाश्रय यही नै सर्वोत्कृष्ट आश्रय हो। माम उपाश्रित, मेरो जसले अनन्य आश्रय लिन्छ। अर्को कुरो बहव ज्ञान तपसा। ज्ञान तपसा भनेको ज्ञान रूप तपस्याबाट पूताः पवित्र भएका। ज्ञान भनेको के ज्ञान भन्दा ज्ञान हुन्छ एक भक्तिले, जुन प्रहलादजीले भन्नुभएको छ, ज्ञान भनेको जान्नु, इन्फर्मेसन। सबैभन्दा ठुलो जान्नु पर्ने कुरो हो कि यो जीवनको एकमात्र आधार कृष्ण हुनुहुन्छ। धेरै इन्फर्मेसन भएर पनि यो कुरोलाई जसले अन्तर्भित्र विवेकबाट बुझ्न सकेको छैन, त्यसलाई साधु समाजमा, शास्त्रीय समाजमा, विद्वान मनुष्यहरूको समाजमा जसले सबै कुरो जान्यो तर कृष्णलाई जानेन, उसलाई मूर्ख नै भनेको छ शास्त्रमा, ऊ मूर्ख नै हो। त्यसकारणले ज्ञान तपसा, ज्ञान रूपी तपस्याबाट जो परम पवित्र भएको छ, यस्ता खालका बहव धेरै भक्तहरू मद्भावम आगता, पूर्वमा मलाई प्राप्त गरिसकेका छन्। त्यहाँ जुन 9वां श्लोकमा भगवानले भन्नुभएको थियो, जन्म र कर्मलाई जसले मेरो जन्म कर्मलाई दिव्य मान्दछ, ती भक्तहरूले भवसागर जन्म मरणको चक्रबाट मुक्त भएर मलाई प्राप्त गर्दछन्। त्यसको लागि उहाँले उदाहरण दिनुभयो, पूर्वकालमा यस्ता खालका भक्तहरू कस्ता खालका भन्दा जसमा राग भने अनुराग छ, जसमा भय त बिल्कुल रहँदै रहँदैन। प्राणनाथजीले वाणीमा एउटा गजबको कुरो गर्नुभएको छ डरको सन्दर्भलाई किरन्तनमा। वाको आग खाग बाघ नाग नडरावे, गुण अंग इन्द्रिय से होत रहित, डर सकल सामी इनसे डरपत, या विध पाइए प्रेम परतित। प्राणनाथजीले भन्नुहुन्छ चारवटा नाम दिएर आगो खागो बाघ इत्यादि यसलाई भनेर उहाँले के भन्नुभयो भने संसारका कुनै पनि डरले कृष्ण भक्तलाई डराउन सक्दैन, बल्कि यी सम्पूर्ण डर नै कृष्ण भक्तबाट डराउन थाल्दछन्। डराउनुको मतलब यसलाई हामीले आतंकित बनाउन हुँदैन, नभए हाम्रो पनि अस्तित्व समाप्त हुन्छ। डर सकल सामी इनसे डरपत, या विध प्रेमको परम उपलक्षणलाई जसले पाएको छ डरले के। भगवत गीताको 16औं अध्यायमा जब पुग्नुहुन्छ पहिलो शब्द हो अभयम सत्व संशुद्धिर ज्ञान योग व्यवस्थिति। निर्भय रंग चादरिया रे ओढे सन्त सुजान। साधुहरूले अभयको च्यादर ओढ्दछन्, निर्भयको च्यादर ओढेर मस्त आराम गर्दछन्, कोही डरै छैन। एउटा महापुरुष मसँग भेट भएको थियो, पुरानो महापुरुष हुनुहुन्थ्यो, अमेरिकाको ह्युस्टनमा उहाँले एउटा आयोजन गर्नुभएको थियो। अहिले संसार छोडेर जानुभयो। म आमन्त्रित थिएँ। मलाई भन्नुभयो कृष्णको पातिव्रत्य धर्मको विषयमा प्रवचन गर्नुहोस्। मैले हिन्दीमा प्रवचन गरेँ लगभग 45 मिनट। फेरि उहाँको एउटा शिष्यले मेरो प्रवचनलाई इङ्ग्लिसमा उल्था गरेर त्यहाँ भएका लगभग सैकडौँ गोरे भक्तहरूलाई सुनाएको थियो। ती महात्माले भन्नुहुन्थ्यो कृष्ण भक्तले त मृत्युको शिरमा आफ्नो गोडा राखेर अनि भगवानको सुखपालमा बस्छ, विमानमा चढ्दछ। त्यति आँट हुनुपर्छ कृष्ण भक्तमा। मूर्ध्नि पदम दत्त्वा, कालको मृत्युको शिरमा पैर राखेर कालसँग डराउने के कुरो छ? जो कृष्ण भक्त छ ऊ कालसँग पनि डराउँदैन, त्यसकारणले भय पनि हुँदैन। अनि जसमा रोम रोममा प्रेमै प्रेम छल्किरहेको छ उसलाई क्रोध किन आउँदछ? क्रोध आउँदै आउँदैन, आउनै हुँदैन क्रोध। हाम्रो सुशीला दिदीले प्रश्न गर्नुभएको थियो, गुरुजी क्रोध आउनु हुँदैन, क्रोध आउने साधु सज्जन होइन भन्नुभएको थियो। तर हामी देख्दछौँ दुर्वासा आदि ऋषिहरूलाई त धेरै क्रोध आउँथ्यो, के उनीहरू ऋषि होइनन्? सुशीला दिदी हाम्रो भक्त परिवारको अत्यन्त प्रिय भक्त परिवारमा हुनुहुन्छ, आश्रमको परम सेविका हुनुहुन्छ। बस यसमा अब समय घडीमा फटाफट समय निस्किहाल्छ, तर एउटै कुरो विचार गर्नुहोस्, जति पनि ऋषिहरूले कुनै कारणवश कसैलाई श्राप दिन्थे भने त्यो श्राप भएको अवस्थामा उनीहरू अत्यन्त क्रोधित हुन्थे अनि क्रोधले गर्दा श्राप दिन्थे अनि श्राप दिइसकेपछि ती ऋषिहरू पश्चाताप गर्दथे। तपाई कथा पढ्नुहोस् सुशीला दिदी अथवा सबैले, ती सबै चाहे दुर्वासा हुन् चाहे मृकण्डु ऋषि हुन्, कोही पनि ऋषि किन नहुन्, जसले पनि श्राप दिन्छ, श्राप दिएपछि उनीहरू फेरि पश्चाताप गरेर पश्चातापको अग्निमा आफूलाई तपायमान बनाएर आफूलाई सेकेर पुनः तपस्या, भक्ति, स्वाध्याय अनुष्ठान गरेर आफूले ह्रास गरेको तप पुञ्जलाई प्राप्त गर्दथे। यसको अर्थ के भयो कि मान्छेले कुनै पनि एउटा काम गरेर यदि पुनः म प्रायश्चित गरे भने ओहो मैले यो काम किन बेकार गरेँ भनेर यदि मनमा प्रायश्चित उसले गर्दछ भने त्यो काम त राम्रो होइन। त्यसकारणले भले बडा ठुल्ठुला ऋषिहरू उनीहरू थिए, यदि उनीहरूले पनि क्रोधको आवेगमा आएर क्रोधाग्निको वशमा भएर यदि उनीहरूले यस्ता खालका काम गरेका छन् भने उनीहरू पछताएका छन्। पछताउनुको अर्थ हो यो काम राम्रो होइन। अब यसमा प्राय प्राय जति कृष्ण भक्त ऋषिहरू भए, प्राय प्राय कृष्ण भक्त ऋषिहरू धेरै शान्त हो। कृष्ण प्रेमको देवता हो, कृष्ण प्रेमको परमात्मा हो। कृष्णको होठमा मुस्कुराहट हुन्छ, कृष्णको हृदयमा दिव्य प्रेम छताछुल्ल बगिरहेको हुन्छ। त्यसकारणले ब्रह्मविद ब्रह्मैव भवति, कृष्णको आराधना गर्ने व्यक्तिमा पनि कृष्णको प्रेम अन्तर हृदयमा छल्किन थाल्दछ। त्यसकारणले वीतराग भय क्रोध, ममा आश्रय लिने, म परायण भएका, ममा तल्लीन भएका, ज्ञान रूपी तपस्याले पवित्र भएका, मेरा शरणमा आएका भक्तहरूले पहिले पहिलेको जमानामा मलाई प्राप्त गरेका छन्। तेस्रो अध्यायमा भगवानले जनक आदि राजाहरूको जुन वर्णन गर्नुभयो, राजर्षि जनकादय भनेर, यसैका उदाहरणहरू। एक एकवटा श्लोकहरू यति मिठा श्लोकहरू छन्। हेर्नुहोस् 11वां श्लोक, ए यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम् मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। अब जन्मको कुरो त हामीले सिक्यौँ, भगवानको जन्म दिव्य छ, तर भगवानको कर्म पनि कसरी दिव्य छ यो श्लोक हेर्नुहोस्। ए यथा माम प्रपद्यन्ते तांस तथैव भजामि अहम मम वर्त्म अनुवर्तन्ते मनुष्य पार्थ सर्वश। पार्थ भने अर्जुन, ए भनेको जुन भक्तहरू, यथा जुन प्रकारले माम प्रपद्यन्ते मेरो शरण लिन्छन्, अहम म तान ती भक्तहरूलाई तथा एव त्यही प्रकारले भजामी भज्दछु। जसले मेरो भजन जसरी मलाई गर्दछन् म पनि उनीहरूलाई त्यही प्रकारले भजन गर्दछु। त्यसकारणले मनुष्य सबै मनुष्यहरू सर्वशः सबै प्रकारले, मम भनेको मेरो, वर्त्म भनेको बाटोको, अनुवर्तन्ते अनुसरण गर्दछन्। भगवान यो श्लोकमा भन्नुहुन्छ, हे पृथानन्दन अर्जुन, जुन भक्त जुन प्रकारले मेरो शरणमा आउँदछ म त्यो भक्तलाई त्यही प्रकारले उसलाई स्वीकार गर्दछु, उसलाई म चाहन्छु। जस्तो उदाहरणको लागि म रामायण पढ्दै थिएँ, रामायण पढ्दा मलाई आश्चर्य लाग्यो। एक जग्गा रावणले बहुत मिठो कुरो लेखेको छ। रावणले भनेको छ, म रामसँग किन युद्ध गर्न चाहन्छु भन्दा यो पापी शरीरबाट म तंग आइसकेको छु। किनभने असुरको योनि मिलेको छ, असुरको योनि मिलेको हुनाले अब म तंग आइसकेको छु यो शरीरबाट। अब म यो पापी शरीरबाट, यो राक्षसी योनिबाट मुक्त हुन चाहन्छु। तर राक्षसी योनि भएको हुनाले मेरो स्वभावले, अस्तिको हामी श्लोकमा पढ्यौँ नि, प्रकृति स्वभाव, मेरो स्वभावले बसेर माला जप गर्न दिँदैन, भजन भक्ति गर्न दिँदैन, किनभने म राक्षसी स्वभावको छु। राक्षसी स्वभाव यस्तै स्वभाव हो। त्यसकारणले भगवान श्री रामसँग द्रोह गर्ने नाटक गरेर, विरोध गर्ने नाटक गरेर, सीताको हरण गर्ने नाटक गरेर म भगवान श्री रामलाई आमन्त्रण गर्दछु, ताकि मेरा परम प्रभु श्रीमन नारायण नै आज राम भएर आउनुभएको छ। रामका तीखा तीखा बाणले जब मलाई प्रहार गर्नुहुन्छ तब म यो पापी शरीरबाट, यो राक्षसी योनिबाट मुक्त भएर परमात्माको चरण शरणमा पुग्दछु। यो रावणले रामायणमा भनेको छ। अब ये यथा माम प्रपद्यन्ते, जसले मलाई जसरी भज्दछ, हेर्नुहोस् रावणले पनि भक्ति नै गरेको छ, तर विरोध भक्ति उसले गरेको छ। विरोध भक्ति गरेको हुनाले विरोधी तरिकाले नै उसको उद्धार गर्नुभयो भने कुनै भक्तहरूले परमात्मालाई माया गरेका छन्, परमात्मालाई दिलो ज्यानले प्यार गरेका छन्, परमात्मालाई दिलो ज्यानले मोहब्बत गरेका छन्, तसर्थ परमात्माले पनि उनीहरूलाई मोहब्बत प्यार गर्नुहुन्छ। मलाई जसले जसरी भज्दछ म उसलाई त्यसरी नै भज्दछु, यानि उसलाई म त्यसरी नै स्वीकार गर्दछु। त्यसकारणले म हिँडेको बाटो र मलाई यसरी नै परम प्रेमले प्राप्त गर्ने भक्तहरू हिँडेको बाटोको सबैले अनुसरण गर्दछन्।